वर्षभरि मेहनत गरेर खेती गरेको उखु बिक्रीबाट आउने पैसाबाट उखु किसानको गुजारा चलेको हुन्छ। यसबाटै आउने पैसाबाट औषधीमुलोदेखि परिआउने आपतविपत टार्नुपर्छ। तर चिनी मिलले दिनुपर्ने त्यही पैसा नदिएपछि उखु किसानले कुन हदसम्मको दुख पाएका छन्, हेरौँ यो रिपोर्ट।
छ यसको 4300 छ, लगभग लगभग 800।
उहाँ हुनुहुन्छ सर्लाहीका उखु किसान अजय कुमार यादव। अजयकी गर्भवती भाउजूलाई पाठेघरको समेत समस्या देखिएपछि काठमाडौँको ओम अस्पतालमा भर्ना गरिएको छ। उखु मिलले पैसा दिएपछि तिरौँला भनेर उपचारका लागि लिएको ऋण 4 लाख नागेको छ। तर भाउजूलाई निको भएको छैन। भाउजूको उपचारलाई निरन्तरता दिन पनि अजयलाई पैसाको खाँचो छ। तर अन्नपूर्ण सुगर मिलले पैसा दिँदै दिँदैन। त्यसैले अस्पतालको बिल नै बोकेर धरनाका लागि उहाँ माइती घर पुग्नु भएको छ।
भाउजू चाहिँ बिमारी हुनुहुन्छ, उहाँलाई पनि ओम हस्पिटलमा इलाज गराउँदैछु। अहिलेसम्म लागत 4 लाख रुपियाँ जति खर्च भइसकेको छ। अहिले फागुनसम्म उहाँलाई इलाज हुन्छ। अहिले गर्भवती हुनुहुन्छ, पाठेघरको अपरेसन गराएर पनि अहिले पनि मलाई लगभग लगभग 3-4 लाख जति खर्च हुन्छ। 4 लाख जति खर्च गरिसकेको छु। हाम्रो उखु किसानको पैसा नभएर इलाज गराउनको लागि हामी अप्ठ्यारो छ। गाउँबाट आएछु, मान्छे भाउजूलाई पनि ओम हस्पिटलमा भर्ती गरेको छु, अनि पैसा छैन, पैसाको लागि म तनावमा छु।
समयमा पैसा नपाएपछि सर्लाहीका 12,000 किसानलाई अजयको जस्तै आपत परेको छ। खेती लगाउन र उखु काटेर मिलसम्म पुर्याउन लिएको ऋणको चर्को ब्याज बढ्दो छ। सर्लाहीमै बसेर कराउँदा चिनी मिलले पैसा दिने कुनै सङ्केत नपाएपछि यी किसान थप ऋण खोजेर काठमाडौँ आएका हुन्। काठमाडौँमा पहिलोपल्ट पाइला टेकेका उनीहरूका आफन्त समेत यता छैनन्। पुसको चिसो ठिहीमा रात कटाउन सकस छ। कुनै रात त उनीहरूको सडकमै बित्यो।
हाम्रो धेरै थुप्रै समस्या छ। हाम्रो खाने व्यवस्था छैन, बस्न पनि छैन। हामी चारजना साथी एक राति हामी रोडमा पनि बसिसक्यो, साथी नभेटाएर, फोनमा सम्पर्क नभएर त्यस्तो गाह्रो छ।
आफूलाई सर्वहारा वर्गको ठान्ने नेकपाको शक्तिशाली सरकार छ। तर आफूले पाउनुपर्ने रकम नपाएपछि पुसको ठन्डीमा सडकमा रात गुजार्न बाध्य आन्दोलित किसानबारे सरकारलाई कुनै चासो छैन। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा विनोद आचार्यको रिपोर्ट।